सरकारले 2075 फागुनमा नेकपा नेत्र विक्रमचन्द विप्लव समूहलाई आपराधिक संगठन भएको ठहर गर्दै प्रतिबन्ध लगाएको थियो। खानेपानी मन्त्री मणि थापा केही दिन अघि नक्खु कारागार गएर विप्लव समूहका नेता हेमन्त प्रकाश ओलीलाई भेटेका थिए। भेट वार्ताको वातावरणको लागि भएको व्याख्या गरे पनि मन्त्री थापाले त्यस्तो जवाफ दिएका थिएनन्। तर अहिले आएर महासचिव नेत्र विक्रमचन्द विप्लवले सहज वातावरण बनेमा सरकारसँग वार्ताका लागि तयार रहेको बताएका छन्। शनिबार विज्ञप्ति जारी गर्दै उनले पार्टीको गतिविधि गर्न सहज वातावरण बनेमा सरकारसँग वार्ताका लागि सकारात्मक रहेको बताएका हुन्। विज्ञप्तिमा भनिएको छ, हाम्रो क्रान्ति राष्ट्र, समाज, अग्रगामी एवं जनसमुदायको हित र अधिकारको लागि गरिएको सचेत पहल हो। यसको प्रक्रियामा आम जनसमुदायमा सहज गतिविधि र कार्यक्रम गर्ने वातावरण बन्ने अवस्थामा हाम्रो पार्टीको सरकारसँग संवाद र वार्ताको लागि सकारात्मक रहेको विषय सबैमा जानकारी गराउँदछौं। सरकारले विप्लव समूहलाई लगाइएको प्रतिबन्ध फुकुवा गर्न सक्ने बुझिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले यसअघि सीके राउत नेतृत्वको समूहलाई समेत मूलधारको राजनीतिमा समाहित गरेको थियो। तर विप्लव समूहसँग भने वार्ताका लागि खासै पहल नगरेको देखिए पनि पछिल्लो समय भने विप्लवलाई मूलधारको राजनीतिमा ल्याउन सरकारी पक्षबाट प्रयास भएका थिए। प्रतिनिधि सभा विघटनपछि प्रधानमन्त्री ओली सशस्त्र जनयुद्धका सर्वोच्च कमान्डर प्रचण्डप्रति आक्रोशित देखिए पनि जनयुद्धका लडाकुहरूप्रति सहानुभूति देखाइरहेका छन्। जनयुद्धका सहयोद्धाहरू सरकार र संसदीय राजनीतिमा रही आफैलाई प्रतिबन्ध लगाएका बेला क्रान्तिमा धोका र गद्दारी भएको निष्कर्ष निकाल्दै सशस्त्र विद्रोहबाटै परिवर्तनको खाका कोर्नमा व्यस्त रहेको विप्लव समूह अहिले भने मूलधारको राजनीतिमा आउन तयार देखिएको छ। यसअघि निर्णायक क्रान्ति गर्ने भन्दै उसले सरकारी पक्षसँग वार्ता गर्न मानेको थिएन। सरकारले विप्लव नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाएसँगै उसका नेता कार्यकर्तालाई पक्राउ गरेको थियो। गत आम निर्वाचनताका देशका विभिन्न ठाउँमा विप्लव समूहले गरेको बम विस्फोटका घटना, द्वन्द्वकालको घटना बिर्साउने गरी मोरङमा शिक्षक अपहरण गरेर हत्या गरेको घटनाले अर्को माओवादी जन्मिएको स्पष्ट संकेत दिएको थियो। तर अहिले भने विप्लव नेतृत्वको नेकपा ओली सरकारसँग वार्ता गर्न तयार देखिएको छ। यसअघि भर्खरै विप्लव नेतृत्वको नेकपा सहित चार वामपन्थी दलले माघ 29 गते खुल्ला रणनैतिक संयुक्त मोर्चा घोषणा गरेका थिए। विप्लव नेतृत्वको नेकपा सहित मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, ऋषिराम कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र विश्वभक्त दुलाल आहुति संयोजक रहेको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालले मोर्चाको औपचारिक घोषणा गरेका थिए। संविधान सभा मार्फत गणतन्त्र घोषणा भइसकेपछि 69 सालको असारमा प्रचण्ड नेतृत्वको तत्कालीन एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट अलग्गिएका नेताहरूले मोहन वैद्यको नेतृत्वमा छुट्टै दल बनाएका थिए। पछि वैद्यले नेतृत्व गरेको नेकपा माओवादी क्रान्तिकारी हुन नसकेको भन्दै 71 मंसिरमा नेत्र विक्रम चन्द विप्लवले छुट्टै दल घोषणा गरे। तत्कालीन देउवा सरकारले गराएको निर्वाचनको क्रममा हिंसात्मक घटना बढेदेखि नै विप्लव र विप्लव समूहका नेता कार्यकर्ताहरू प्रहरी निगरानीमा थिए। त्यस्ताका उसका क्रियाकलापलाई आधार मानी सरकारले 2075 फागुनमा विप्लव नेतृत्वको माओवादीमाथि लगाएको प्रतिबन्ध अहिले पनि कायम छ। सरकारले विप्लव नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाएपछि दर्जन बढी नेता कार्यकर्ता मारिए, 1000 भन्दा बढी नेता कार्यकर्ता पक्राउ परे, कोही तारेखमा छुटेका छन् भने कोही पुर्पक्षका लागि थुनामा र कोही कारागार चलान पनि भइसकेका छन्। विद्रोहबाटै परिवर्तनको आश देखिरहेको प्रतिबन्धित समूह मूलधारको राजनीतिमा आउने संकेतसँगै जनतामा अर्को माओवादीको रूपमा देखिएको त्रास कम हुने आकलन गरिएको छ।